यो विशुद्ध निस्वार्थ रूपमा सामाजिक सेवामा समर्पित रहेको संस्था हो र हाम्रो मेन उद्देश्य भनेकै समाजलाई कसरी स्वस्थ बनाउने, कसरी समृद्ध बनाउने। एउटा समाज स्वस्थ र समृद्ध भयो भने मात्रै राष्ट्र समृद्ध हुन सक्छ। त्यही कारणले गर्दा त्यही स्वस्थ समाजको एउटा कम्पोनेन्ट भनेको तपाईँहरू पनि हो। हाम्रा समाजमा रहेका भवन र संरचना मात्रै भएर हाम्रो चाहिँ समग्र रूपमा विकास हुन सक्दैन। त्यो सँगसँगै एउटा नागरिक, हरेक नागरिक हामी के हुनु पर्यो, स्वस्थ हुनु पर्यो। त्यसको लागि यो स्वस्थ समाज निर्माणको क्रममा हजुरहरू भनेको एउटा परिवार हो, परिवारभित्रको पनि एउटा सदस्य हो। सदस्य सदस्य मिलेर परिवार बन्छ, परिवार परिवार मिलेर समाज बन्छ र राष्ट्र बन्छ। त्यसैले गर्दा हामीले यो एउटा कम्पोनेन्ट तपाईँहरूलाई चुज गरेर विद्यालय मार्फत एउटा समाजलाई एउटा स्वस्थ नागरिकको हैसियतले तपाईँहरूलाई डेभलप गर्नको लागि एउटा कन्ट्रिब्युसन गरौँ न त भन्ने हेतुले एउटा डाक्टरको त पेसा मात्रै हो नि त, उहाँहरू पेसा गर्नको लागि पढ्नु भएको, तर पनि हामी जस्तो सङ्घ संस्थाले रिक्वेस्ट गऱ्यौँ, हामीले एउटा समाजलाई कसरी कन्ट्रिब्युट गर्ने भनेर लागेका सङ्घ संस्थाले रिक्वेस्ट गरेर उहाँहरू निस्वार्थ रूपमा आफ्नो पेसागत हित सँगसँगै एउटा हजुरहरूलाई स्वस्थ नागरिक कसरी बनाउने भनेर उहाँहरू एउटा मानवीय भावना बोकेर समाजमा हामीले पनि केही कन्ट्रिब्युट गर्नुपर्छ है भनेर पेसा सँगसँगै उहाँहरूले यो सामाजिक भाव जुन बोक्नु भएको छ, यसको लागि उहाँहरूलाई उच्च सम्मान प्रकट गर्दै आगामी दिनमा पनि उहाँहरूले यस्तै भाव लिएर अगाडि बढ्नुहुनेछ र हामी जस्तै सङ्घ संस्थालाई सधैँ सहयोग गरेर समन्वय गर्नुहुनेछ भन्ने विश्वास दिँदै उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
सेम चाहिँ काठमाडौँ सन्ध्याको।